नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो आज पनि मैले तपाईहरुको लागि भनेर नेपालको कानुनसँगै सम्बन्धित जानकारी लिएर आएको छु। आज पनि मैले नेपालमा तपाईहरुले अदालतमा मात्र होइन कि नेपालमा आफ्नो नगरपालिका वा गाउँपालिकामा पनि विवाद निरूपणको लागि निवेदन दिन सक्नुहुन्छ। हाम्रो नेपालमा के भ्रम रहेको छ भने जुनसुकै विवाद साना तिना ठुला जुनसुकै विवाद भए पनि हामीले चाहिँ अदालतमा नै गएर निरूपण गर्नुपर्छ भन्ने एउटा भ्रम जस्तो छ। तर नेपालको कानुनले प्रत्येक गाउँपालिका वा नगरपालिकामा न्यायिक समिती रहने भन्ने व्यवस्था गरिएको छ। उक्त न्यायिक समितिमा पनि हामीले विवाद निरूपणको लागि निवेदन दिन सक्छौँ र उक्त न्यायिक समितिले कानुनको अधीनमा रही हाम्रो विवाद निरूपण पनि गर्न सक्छ भन्ने अधिकार क्षेत्र दिएको छ। सो हामीले अदालतमा गएर मुद्दा दर्ता गर्दा निवेदन दिँदा जति खर्च लाग्छ त्योभन्दा निकै कम खर्चमा या भनौँ खर्च नै नगरिकन पनि हामीले चाहिँ निवेदन दर्ता गरेर चाहिँ हाम्रो विवादहरू निरूपण गर्न सक्छौँ, जुन चाहिँ कानुनमा तोकिदिएको छ। उक्त विवादहरूको बारेमा चाहिँ हामीले अदालतमा नै गएर मुद्दा दर्ता गर्नु पर्दैन, तपाईँले न्यायिक समितिमा पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूले मेरो भिडियो अहिलेसम्म लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर गरिदिनु होला र मेरो युट्युब च्यानलमा आएको भिडियोहरू चाहिँ तपाईँहरूको लागि उपयोगी छ भन्ने जस्तो लाग्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो यो भिडियो चाहिँ नेपालको न्यायिक समिति सम्बन्धी व्यवस्थाको बारेमा रहेको छ र न्यायिक समितिले चाहिँ कस्ता विवादहरू निरूपण गर्न सक्छ भन्ने चाहिँ व्यवस्थाको बारेमा मैले जानकारी राखेको छु र मैले यसमा चाहिँ अहिले विवाद निरूपण कुन कुन विवादहरू चाहिँ निरूपण गर्न सक्छ त न्यायिक समितिले भन्ने अधिकार क्षेत्रसम्मको बारेमा चाहिँ जानकारी राखेको छु। र यसपछिको भिडियोमा चाहिँ मैले न्यायिक समितिले चाहिँ मेलमिलाप मार्फत मात्र विवाद चाहिँ निरूपण गर्नुपर्ने या मेलमिलाप मात्र गराउन मिल्ने कस्ता कस्ता मुद्दाहरू छन् त्यसको बारेमा चाहिँ अर्को भिडियोमा जानकारी लिएर आउनेछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। कि नेपालको स्थानीय सरकार सञ्चालन ऐनले प्रत्येक गाउँपालिका वा नगरपालिकामा चाहिँ गाउँपालिकामा हो भने उपाध्यक्षको संयोजकत्वमा र नगरपालिका हो भने उपप्रमुखको संयोजकत्वमा 3 जना सदस्य रहेको एक न्यायिक समिति रहनेछ भन्ने कानुनी प्रावधान राखेको छ। त्यस्तै गरी त्यो न्यायिक समितिले कस्ता विवादहरू निरूपण गर्न सक्छ भन्ने प्रावधान पनि उक्त ऐनमा राखिएको छ। सो जसमा कुन कुन विवादहरू भनिएको छ भन्दाखेरि मैले हजुरहरूलाई भनेर सुनाउँछु, हजुरहरूले याद गर्नुहोला। त्यसमा के के भनिएको छ भन्दाखेरि आलीधुर, बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग सम्बन्धी विवाद। त्यस्तै गरी अर्को भनेको अर्काको बाली नोक्सानी गरेकोसँग रिलेटेड विवादहरू, चरन घाँस दाउरासँग सम्बन्धित विवादहरू, त्यस्तै गरी ज्याला मजदुरी नदिएको कुरा छ भने उक्त कुरा पनि न्यायिक समितिद्वारा चाहिँ निरूपण गर्न सकिन्छ भनिएको छ। त्यस्तै गरी घर पालुवा पशुपन्छी हराएको वा पाएको, त्यस्तै गरी अर्को भनेको ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, त्यस्तै गरी नाबालक छोरा छोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खान लाउन वा शिक्षा दीक्षा नदिएको, त्यस्तै गरी वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा सम्बन्धी विवादहरू, त्यस्तै गरी अर्को भनेको अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, त्यस्तै गरी अर्को भनेको आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, त्यस्तै गरी सङ्घीयारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको, त्यस्तै गरी अर्को भनेको कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको विवाद। त्यसै गरी अन्य भनेको चाहिँ सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकिदिएका अन्य विवादहरू। सो यी विवादहरू चाहिँ न्यायिक समितिले निरूपण गर्न सक्नेछ भनेर चाहिँ नेपालको स्थानीय सरकार सञ्चालन ऐनले अधिकार क्षेत्र नै तोकिदिएको छ। त्यस्तै गरी न्यायिक समितिले कुनै त्यस्ता विवादहरू छन् जुन चाहिँ मिलापत्रद्वारा मात्र निरूपण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यसको बारेमा पनि म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।